गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खा नगरपालिकाको आयोजनामा गोर्खा जिल्ला स्थित विभिन्न विषयगत कार्यालयहरूसँग आबद्ध 2082-83 को नीति तथा कार्यक्रम उप अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा गोर्खा नगरपालिका नगर प्रमुख कृष्ण बहादुर राणा मगरको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समिति गोर्खाका प्रमुख मोहन बहादुर थापा, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, सुरक्षा निकायका प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुखज्यू, जिल्ला स्थित संघीय कार्यालय, प्रदेश कार्यालय लगायत विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यू, गोर्खा नगरपालिका भित्रका वडा अध्यक्ष सहभागी रही कार्यक्रममा स्वास्थ्य, शिक्षा, सुरक्षा, कृषि, निर्वाचन सम्बन्धी सल्लाह सुझाव समेत व्यक्त गरिएको थियो। गोर्खा नगरपालिका आबद्ध 2082-83 को नीति तथा कार्यक्रम निर्माण योजनामा सहज हुने उद्देश्यले कार्यक्रम गरिएको हो।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
गोर्खा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री चन्द्रबहादुर खड्का सरलाई म हार्दिक अनुरोध गर्दछु।
आज हामीले एउटा छोटो समयमा मेयर साहबबाट निर्देशन भएअनुसार हामीले नगरपालिकाका विभिन्न कार्यक्रमहरू
नमस्कार नमस्कार नमस्कार। के नास्ता
चाहिँ अन्य विषयगत कार्यालयका विभिन्न कार्यक्रमहरूसँग मिल्दोजुल्दो रहेका कारणले गर्दा हामीले कार्यक्रमहरू बनाउँदै गर्दा सहकार्य गर्न सक्ने क्षेत्रहरू के के छन् ती क्षेत्रहरूको पहिचान गरौँ र नगरपालिकाले आगामी दिनमा कस्ता खालका कार्यक्रमहरू बनाउँदा उपयुक्त हुन्छ, यहाँहरूले आफ्ना हिसाबले, कार्यालयको हिसाबले, आफ्नो अनुभवको हिसाबले, अन्यत्र देखेको हिसाबले नगरपालिकालाई राम्रा सुझावहरू पनि प्रस्तुत गरिदिनु हुनेछ।
अब सामान लेखिरहेको छ हालिदिनु हालिदिनु केही गर्ने छैन, हस्।
त्यो सुझावहरू लिएर हाम्रा अब आगामी हामीले नीति तथा कार्यक्रम बनाउने सन्दर्भ रहेको हुनाले आज हामीले यस कार्यक्रममा यहाँहरूलाई आमन्त्रण गरेका छौँ र यहाँहरूले हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई म हार्दिक नगरपालिका गोर्खा नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु र पुनः यहाँहरूलाई एकचोटि फेरि हार्दिक स्वागत गर्दै बिदा हुन्छु।
छैन। राष्ट्रिय अनुसन्धान। यसै गरी आज यस अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुखज्यूलाई, जिल्ला समन्वय प्रमुख मोहन बहादुर थापा मगरज्यूलाई यो ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक।
गोर्खा जिल्ला स्थित विभिन्न विषयगत कार्यालयहरूसँग आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम उप अन्तर्क्रिया कार्यक्रम आयोजक गोर्खा नगरपालिका गोर्खा उद्घाटन भयो।
विशेष त आज चाहिँ हामीले अरू वर्षको भन्दा अलिक भिन्न प्रकारको छलफल गर्नु। गएको वर्षहरूमा चाहिँ गत वर्षहरूमा चाहिँ हामी गर्न त अझ समय रह्यो मिल्यो भने गर्छौँ। हामीले यो प्रकारको सुझाव सङ्कलनको कार्यक्रम चाहिँ नागरिक समाजसँग गरेको गत वर्ष धेरै वर्षदेखि। यो वर्ष पनि समय मिल्यो भने गर्ने त कार्यक्रम छ। यद्यपि फेरि हामीलाई अहिले चाहिँ के लाग्यो भनेदेखि यो विभिन्न विषयसँग सम्बन्धित छ होइन। हामीसँग स्वास्थ्यको कार्यक्रम हुन्छ, कृषिको कार्यक्रम हुन्छ, पूर्वाधारको कार्यक्रम हुन्छ, त्यस्तै गरी सामाजिक विकासको कार्यक्रम हुन्छ, पर्यटनको कार्यक्रम हुन्छ। यी सबै कार्यक्रमहरूको मलाई लागेको चाहिँ विषयगत कार्यालयहरू जुन छन्, विषयगत कार्यालयहरूसँग बढी विज्ञता छ भन्ने मलाई चाहिँ अनुभव भयो। अब सुरक्षाको कार्यक्रमहरू छ, दरबारको छ, गोर्खा दरबार सङ्ग्रहालय छ, गोर्खा दरबार हेरचाह अड्डा छ। यो सबै हिसाब गर्दाखेरिमा चाहिँ विषयगत कार्यालयसँग छलफल गर्दा चाहिँ अलिक बढी विषय आउँछ भन्ने चाहिँ मलाई लाग्यो। लागेको कारणले गर्दाखेरिमा यो पटक चाहिँ पहिला यो छलफल गरिहालौँ, यो छलफल गरिसकेपछि अनि आवश्यकता भयो भने बल्ल नागरिक समाजसँग छलफल गरौँला भन्ने लाग्यो। लागेको कारणले गर्दाखेरिमा मैले चाहिँ सबै गोर्खा जिल्ला स्थित प्रदेश स्तरीय विषयगत कार्यालयहरू र सङ्घ स्तरीय विषयगत कार्यालयहरूसँग एकपटक बस्नु पर्यो, बस्यो भने ठिक होला भन्ने एउटा कुरा लाग्यो। अर्को चाहिँ कतिपय कार्यक्रमहरू प्रदेशले यो वर्ष चाहिँ साझेदारीमा गर्ने कार्यक्रमहरू चाहिँ पालिकासँग साझेदारीमा गर्ने भन्ने खालको कार्यक्रमहरू आछ भन्ने जानकारी आछ होइन। त्यो कारणले साझेदारीमा गर्ने कार्यक्रमहरू पनि मिलाएर अगाडि बढाउनु पर्यो। कतिपय कार्यक्रमहरू हामी कृषिको कार्यक्रम गर्छौँ, कृषिसँग त्यहाँ चाहिँ डुप्लिकेसन भइरहेको हुन्छ, पूर्वाधारको पनि लिएर आउँछौँ, त्यहाँ डुप्लिकेसन भइरहेको हुन्छ। स्वास्थ्य शिक्षा सबैको जो जो कार्यक्रम हामी गर्न खोजिरहेको छौँ त्यहाँ चाहिँ डुप्लिकेसन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि कार्यक्रम पनि जुझ्नभन्दा मिलाएर गर्दाखेरि ठिक होला भन्ने विषय लागेको कारणले गर्दाखेरि यहाँहरूसँग सबैसँग छलफल गर्नु पर्यो। छलफल गरेर अलि एकरूपता लिएर आउनु पनि पर्यो र यहाँहरूको चाहिँ फेरि सुझाव, यहाँहरूको चाहिँ नगरपालिकालाई दिने सुझाव यो खालको कार्यक्रम गर्नुभयो भने ठिक होला भन्ने सुझाव आयो भने त्यो पनि ठिक होला भन्ने हिसाबले चाहिँ अब कहिले कहिले चाहिँ गएको सुरुको वर्षमा चाहिँ हामी विज्ञहरू बोलाएर गयौँ, दोस्रो वर्ष हामीले नागरिक समाज बोलाएर गऱ्यौँ र यो वर्ष चाहिँ यो विज्ञता त चाहिँ अरूसँग भन्दा त सम्बन्धित कार्यालयसँग बढी छ, बढी भएको कारणले गर्दाखेरि उहाँहरूसँग सल्लाह लिएर गर्दा पनि कार्यक्रमले एउटा एकरूपता पाउला भन्ने लागेर यो छलफलको आयोजना गरिएको छ। विशेष त हामीले गएको वर्ष चाहिँ गोर्खा नगरपालिकालाई अरू सबै कार्यक्रमसहित अरू सबै प्रकारका आउँछ, अरू सबै प्रकारका कार्यक्रमसहित पर्यटन वर्ष घोषणा गरेर कार्यक्रम गऱ्यौँ होइन। अहिलेसम्म पनि गरिरहेछौँ। त्यसलाई पर्यटन वर्ष 2025 भनेर भनेका छौँ, पर्यटन वर्ष 2025 भनेका छौँ र त्यसलाई निरन्तरता पनि दिइरहेछौँ। अहिलेसम्म हामीले घोषणा गरेको 31वटा कार्यक्रमहरू लगभग लगभग हामी सक्ने सक्ने ठाउँतिर पुगेका छौँ। हामीले चाहिँ गएको वर्ष भदौको 22 गते चाहिँ 31वटा पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू घोषणा गऱ्यौँ। करिब करिब अलिअलि बाँकी छ, धेरैजसो कार्यक्रमहरू सकेका छौँ होइन। हामीले सिट नम्बरहरू राख्यौँ, विभिन्न पर्यटन केन्द्रहरूमा चाहिँ पर्यटन बोर्डहरू राखेका छौँ, QR code राखेका छौँ, यो सबै खालको पर्यटन सम्बन्धी कार्यक्रम गरेका छौँ। अब पर्यटनमा यहाँको सुझाव के छ भन्ने कुरा एउटा भयो। अब कृषिसँग सम्बन्धित कुरा, अब यो वर्ष चाहिँ मलाई लागेको विषय चाहिँ यहाँलाई राखिहालौँ। यो वर्ष चाहिँ मलाई लागेको चाहिँ पर्यटनको कार्यक्रमलाई पनि हामी निरन्तरता दिन्छौँ र यो वर्ष अलिकति बढी कृषिलाई अलिक विशेष जोड दिउँ के हो भन्ने लागेको छ, कृषिमा अलिकति विशेष जोड दिउँ कि के हो भन्ने लागेको छ। त्यो कारणले अब चाहिँ कृषिमा चाहिँ के खालको कार्यक्रम गर्दा ठिक होला भनेर यहाँ चाहिँ कृषिसँग सम्बन्धित धेरै कार्यालयहरू छ होइन। कृषि ज्ञान केन्द्र भयो, यता भेटनरी भयो, अनि त्यसपछि आएर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय भयो लगायतका कार्यालयहरू छ होइन। उहाँहरूको राय सुझाव के हुन्छ, के गर्यो भने अलिक विशेष त आधारभूत तहमा केही पुर्याउन सकिन्छ भन्ने खालको पनि लाग्यो। त्यो कारणले गर्दा त्यो खालको कार्यक्रम गर्नको लागि पनि यहाँहरूको राय सुझावको आवश्यकता पर्यो। शिक्षामा, स्वास्थ्यमा पनि हामीले चाहिँ गोर्खा नगरपालिकामा जन्मदेखि मृत्युसम्म भन्ने एउटा कार्यक्रम चलाइरहेछौँ होइन। कार्यक्रम जन्मदेखि मृत्युसम्म मलाई लाग्छ स्वास्थ्यमा चाहिँ अलि धेरै नै हो त्यो कार्यक्रम, यद्यपि त्यसलाई मिलाउन बाँकी कुराहरू छन्। स्वास्थ्यमा चाहिँ जन्मदाखेरिमा अस्पताल पुर्याउने फ्री एम्बुलेन्सदेखि लिएर अझै फ्री एम्बुलेन्स चाहिँ गोर्खा अस्पतालमा अलिक जटिल केस भयो भने अब काठमाडौँ पोखरा भरतपुरसम्म पनि एम्बुलेन्स फ्रीदेखि लिएर गोर्खा अस्पतालसँग सम्झौता गरेर यामयो गरेर त्यहाँ गोर्खा नगरवासीलाई दिने सुविधा, टिकट फ्री, 18 प्रकारको ल्याब लगायतको सुविधा दिएर अगाडि बढाएका छौँ। यता लाइन शाखा अस्पतालसँग पनि सम्झौता गरेका छौँ। अब प्रदेश स्वास्थ्य कार्यालयसँग, प्रदेश स्वास्थ्य चाहिँ निर्देशनालयसँग सम्झौता गरेर एकीकृत स्वास्थ्य कार्यक्रम लागू गरेर आयुर्वेद अस्पताल पनि गोर्खामा राखेका छौँ। त्यो हुँदै गएर अरू खालको सुविधाहरू दिँदै दिँदै लगेर हामीले रामशाह घाटमा दाउरासम्म उपलब्ध गराएका छौँ। यो वर्ष चाहिँ हामी चाहिँ सब वाहन पनि खरिद गर्ने योजनामा छौँ। कृषितिर यतातिर कृषिको चाहिँ अरू केही कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उनी नै अब चाहिँ कृषिमा यान्त्रिकीकरणको कुरा छ होइन, उत्पादनमा आधारित अनुदानको कुरा छ। यी सबै कुरा दिँदै दिँदै गएर अब चाहिँ किसानहरूलाई अलिक विशेष प्रमोट गर्ने हिसाबले गर्ने कुरा छ। अझै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के हो भने हामीले कृषि उत्पादन गरेका वस्तुहरू छन्, यहाँ धेरै वस्तुहरू छन्। जस्तै दुध एक प्रकारले भन्यो भने गोर्खा नगरपालिका सबै गोर्खा नगरपालिकामा भएको दुध कलेक्सन गर्ने भने दुधमा आत्मनिर्भर छ गोर्खा नगरपालिका होइन। सबै गोर्खा नगरपालिकामा भएको मासुको कुरा गर्ने भने मासुमा आत्मनिर्भर छ गोर्खा नगरपालिका होइन। अरू पनि कार्यक्रमहरू तरकारीमा पनि आत्मनिर्भर बनाउने होइन। सबै किसानहरूलाई मैले मनमा लागिरहेको चाहिँ एक घर एक टनेल पो उपलब्ध गराउने कि भन्ने पनि लागिरहेको छ होइन। यो खालको कार्यक्रमहरू कसो हुन्छ भनेर कृषिसँग सल्लाह गर्ने होइन। पशु मलको कुरा हुन्छ, पशुपालनको कुरा हुन्छ, त्योमा भेटनरीसँग सल्लाह गर्ने होइन। अनि त्यस्तै गरी पर्यटनको कुरा छ, पर्यटन कार्यालयसँग सल्लाह गर्ने, दरबार हेरचाह अड्डासँग कुरा गर्ने, सङ्ग्रहालयसँग कुरा गर्ने भन्ने लाग्यो मलाई। अनि सबै कुरा गरिसकेपछि के हुन्छ होला, त्यस्तो अगाडि बढ्दा के हुन्छ होला। अब यतातिर सुरक्षाको कुरा छ होइन। अब स्वास्थ्यको चाहिँ अब यहाँ एसपी साहब हुनुहुन्छ, चाहिँ नेपाली सेनाको हुनुहुन्छ, हाम्रो चाहिँ अनुसन्धानको चाहिँ अनुसन्धानको निर्देशक हुनुहुन्छ, सबैसँग लिएर कस्तो खालको सुरक्षा नीति अपनायो भने सुरक्षाकर्मीहरूलाई सपोर्ट पुग्छ नगरपालिकाबाट होइन। सुरक्षा टिमलाई, सुरक्षा समितिलाई कस्तो खालको नीति अपनायो भने सपोर्ट पुग्छ भन्ने खालको पनि एउटा नीति कार्यक्रम बनायो भने ठिक होला भन्ने त्यो खालको लागेको छ होइन। अब त्यस्तै गरी गएर चाहिँ हामीले यहाँ चाहिँ अब पूर्वाधारको कुरा छ। पूर्वाधारमा त हामीले गोर्खा नगरपालिकाले चाहे अनुसार, गोर्खा नगरपालिकाले सोचे अनुसार त्यो त गर्न सक्दैन होइन। हामीसँग त्यो खालको क्षमता छैन। अहिले भर्खर सबै वडाहरूमा जाने चाहिँ एउटा चाहिँ के अरे लिङ्क रोडहरू हुन्छ, अथवा सबै वडाहरूमा जाने चाहिँ वडा स्तरीय चाहिँ मुख्य रोडहरू हुन्छ, ती सबै रोड पिच गरिदिनु पायो हुन्थ्यो भन्ने लागेको छ होइन। सबै ठाउँमा चाहिँ सबै बस्तीहरूमा चाहिँ अहिले भर्खर बर्खामा पनि एम्बुलेन्सहरू पुग्ने बनाइदिनु पायो हुन्थ्यो भन्ने लागेको छ। तर नगरपालिकासँग त्यो खालको स्रोत क्षमता छैन। सङ्घ र प्रदेशहरूले चाहिँ सपोर्ट गर्यो भने त्यो खालको काम गर्न सकिन्छ, केही न केही त गर्न सकिन्छ होइन। त्यो त छुट्टै कुरा हो। तर नगरपालिकाको आफ्नै हिसाबले चाहिँ अब केही कुरा मात्रै गर्न सकिन्छ, केही काम मात्रै, सामान्य काम मात्रै गर्न सकिन्छ। त्यसैले पूर्वाधारको क्षेत्रमा हाम्रो पूर्वाधार कार्यालय छ, गोर्खा सडक कार्यालय छ होइन। अनि त्यसपछि यो खालको कार्यक्रम छ। यतापट्टि खानेपानीको आउनु भएको छ कि आउनु भएको छैन, हामी खानेपानी बोर्ड गठन गरेका छौँ। खानेपानी बोर्डमा कार्यकारी अधिकृत नियुक्ति गर्न लागिरहेका छौँ होइन। योभन्दा अगाडि सूचना भइसक्यो। यद्यपि सूचना अनुसार चाहिँ नियमअनुसार चाहिँ 3 जनाको चाहिँ निवेदन पर्नुपर्ने होइन, 2 जना मात्रै परेको कारणले फेरि पुनः एक हप्ते निवेदन पेस गरेर चाहिँ खानेपानी बोर्डमा चाहिँ एउटा छुट्टै प्रकारको कार्यकारी अधिकृत सहितको एउटा टिम बनाएर गोर्खाको खानेपानीलाई व्यवस्थित गराउने योजनामा हामी लागिरहेको छौँ होइन। स्वास्थ्यको कार्यक्रम भयो, शिक्षाको कार्यक्रम त्यही प्रकारको एउटा चाहिँ छुट्टै विभिन्न शिक्षामा पनि विभिन्न खालका योजनाहरू बनाएको छौँ। अहिले गोर्खा नगरपालिकामा सबै माविहरूमा मावि स्तरकै सिनियर हेडमास्टरहरू निर्माण बनाएको छौँ। निमाविहरूमा निमावि स्तरकै सिनियर हेडमास्टरहरू बनाएको छौँ। प्राविमा हुने कुरा भइहाल्यो होइन। त्यो बाहेक जहाँ शिक्षक जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने कार्यक्रम चलाएर विद्यार्थी नभएको विद्यालयहरूबाट विद्यार्थी भएको स्कुलहरूमा विद्यार्थी ल्याउने काम पनि गरेका छौँ। खाजा 0 देखि 12 सम्म खाजा कार्यक्रम सञ्चालन गरेका छौँ होइन। त्यो बाहेक अरू यो चाहिँ के अरे फ्राइडे फर फ्युचर भन्ने कार्यक्रम चलाएर विद्यार्थीहरूलाई विभिन्न खालको कार्यक्रम, विभिन्न खालको चाहिँ अब चाहिँ सिप दिएर, कृषिसँग सम्बन्धित सिपहरू दिएर एसई उत्तीर्ण गर्दासम्म केही न केही सिप लिएर निस्किने, विद्यालयलाई पनि फाइदा हुने, खाजालाई पनि फाइदा हुने त्यस्तो कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यी धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ हामीले। समग्रमा भन्दाखेरिमा हामीले गत वर्षको नीति कार्यक्रम अनुसार सबै कार्यक्रमहरू गरिसकेका त छैनौँ, केही कार्यक्रमहरू बाँकी छ, केही काम गर्न बाँकी छ। नीति कार्यक्रममा त हामीलाई धेरै सपना देख्ने कुरा भयो क्या, धेरै दिउँसै सपना देख्ने कुरा भयो, धेरै कार्यक्रम बनाउँछौँ, त्यसलाई पुरा गर्न त सकिरहेको छैन। यद्यपि सबै खालको कार्यालयहरूसँग बसेर छलफल गरेर अब हामी त सदरमुकामको नगरपालिका भयौँ। सदरमुकामको नगरपालिका भएको हुनाले सिधै सिधै चाहिँ प्रदेश कार्यालयहरूसँग, सङ्घको कार्यालयहरूसँग हामी सँगसँगै हिँड्न सक्ने, सँगसँगै कुरा, सँगसँगै आफ्नो कार्यक्रम अगाडि बढाउन सक्ने ठाउँ पनि भयो। तर अहिलेसम्म चाहिँ के भयो भने यहाँहरूसँग बसेर यो प्रकारको छलफल गरेर अगाडि नबढाइराखेको होइन। सामान्यतः हिजो अस्ति म एकचोटि कृषि कार्यालय पनि गएँ, भेटनरी पनि गएँ, अरू कार्यालय पनि गएँ, सामान्य कुराकानी त गरियो। तर समग्रमा यसरी आफ्नो विभिन्न शाखा विषयगत कार्यालयहरूसँग बसेर यहाँको राय के छ र यहाँले चाहिँ नगरपालिकासँग अथवा कुनै पनि पालिकासँग एउटा चाहिँ साझेदारीमा गर्न सक्ने अथवा सहकार्यमा गर्न सक्ने कार्यक्रमहरू के हुन्छ, अनि त्यसपछि त्यो बाहेक यहाँको नगरपालिकाले यो खालको, यो प्रकारको चाहिँ यो किसिमको चाहिँ नीति कार्यक्रम बनाएर कार्यक्रम लागू गर्यो भने गोर्खा नगरपालिकाको भविष्य राम्रो हुन्छ अथवा गोर्खा नगरपालिकाले कार्यक्रम लन्च गर्दाखेरिमा त्यसले फाइदा पुर्याउँछ, जनताले प्राप्त गर्छ, जनताले सिधै चाहिँ लाभ प्राप्त गर्छ भन्ने खालको सुझाव यहाँको के छ भन्ने हिसाबले हामीले यो कार्यक्रम राखेको हो, यो छलफलको कार्यक्रम राखेको हो। त्यस कारणले मैले चाहिँ अरू कुनै कार्यपत्र बनाउने, यहाँलाई पेपर दिने होइन, पेपर दिएर त्यो पेपरमाथि छलफल गर्ने भन्ने कुनै कार्यक्रम बनाएन। केवल विशुद्ध मात्र के हो भने हाम्रो चाहिँ हामीले नीति कार्यक्रम बनाउने बेला परेको छ। यो आगामी वर्षको नीति कार्यक्रम 82-83 को नीति कार्यक्रम बनाउँदैछौँ हामी। 10 गतेभित्र हामीले नीति कार्यक्रम ल्याउनुपर्छ। त्यो नीति कार्यक्रम ल्याउनुभन्दा अगाडि कस्तो प्रकारको नीति कार्यक्रम ल्याएर त्यो अनुसारको कार्यक्रम, त्यही अनुसारको कार्यक्रम बनायौँ भने हामी अगाडि बढ्न सक्छौँ र प्रदेश स्तरको र प्रदेश स्तरीय र सङ्घ स्तरीय चाहिँ विषयगत कार्यालयहरूलाई पनि हामीसँग काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो खालको छलफल गरेर अगाडि बढाउँ भनेर चाहिँ यो कार्यक्रम राखिएको छ। यहाँ अरू कुनै यस्तो चाहिँ अलिक पछि हिसाबले अरूले पनि हाम्रो समन्वय प्रमुखले पछि राख्नुहुनेछ र त्योभन्दा अगाडि चाहिँ यहाँहरूले आफ्नो ठाउँबाट हाम्रो चाहिँ प्रदेशको कार्यक्रम कति आइसकेको छ सकेको छैन यहाँहरूलाई पनि सामान्य जानकारी होला। सङ्घको कार्यक्रम कति आइसकेको छ आइसकेको छैन त्यो पनि नआएकै भए पनि जानकारी त केही न केही त आएको होला होइन। त्यो बारेमा पनि जानकारी सम्भव भएसम्म जानकारी गराउने, अब आएकै छैन सम्भवै छैन भने छुट्टै कुरा, यो सम्भावना छ भन्न त सक्ने कुरा भयो होइन। त्यो खालको कुराकानी गरेर एउटा छलफल गरेर कम्तीमा हामीलाई चाहिँ अब नीति कार्यक्रम बनाउने एउटा आधार एउटा चाहिँ दिनुहुनेछ, सुझाव राय सुझाव पनि दिनुहुनेछ भनेर यो कार्यक्रम राखिएको छ। त्यस कारणले अगाडि बढ्ने कुरा चाहिँ सम्बन्धित कार्यालयहरू कति कति आउनु भएको छ एकचोटि परिचय गरेर अगाडि बढाउनुपर्छ होइन। त्यसो गरेर अलिक छलफलमा अगाडि बढाइदिन म चाहिँ कार्यक्रम सञ्चालक हाम्रो चेत सरलाई अनुरोध गर्छु। हस्, धन्यवाद।
कतिपय जनजातिबाट हुनुहुन्छ, कतिपय ब्राह्मणबाट हुनुहुन्छ। यो हाम्रो दरबारको साङ्गठनिक र अहिलेको गणतन्त्रभन्दा पृथ्वीनारायण शाहको गणतन्त्र र समावेशिता थियो भन्ने कुरामा म विश्वस्त छु, दृढ छु। यस अर्थमा कि यो कुरा मैले तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग पनि राखेको र त्यो भिडियो रेकर्ड पनि रेकर्ड छ। उहाँले किन भन्नुभयो, हजुर यो दरबारले मुसलमानदेखि बुद्धिस्ट हिन्दू सबैलाई समेटेको छ, त्यो अहिले पनि अद्यावधिक छ भने यो यतातिरको एउटा च्याप्टर हो। अब हामीले यहाँको उत्पादनमा यहाँ कृषिको सरहरू हुनुहुन्छ, स्वास्थ्यको सरहरू हुनुहुन्छ, सामाजिकको हुनुहुन्छ, हामी सबैले यहाँका प्रोडक्टहरू कृषिले के के कस्ता कृषिका प्रोडक्टहरू यो बजारको सेरोफेरो बसपात परि, त्यसै गरी नेवार समुदायबाट उहाँहरूको परिकारहरू के हुन् र संस्कार र संस्कृति के हो, सबैले सामूहिक रूपमा मिलेर कतैतिर स्टेडियम रङ्गशालामा केही नृत्य देखाउने हो कि हप्ताको एक दिन अथवा पाक्षिक रूपमा साप्ताहिक रूपमा के गर्न सकिन्छ त्यतातिर दृष्टि जाओस् र नीति बनोस् भन्ने चाहन्छु।
र पहिलो कुरो त्यो राजमार्गलाई व्यवस्थित बनाउन जरुरत हुन्छ हामी गोर्खा नगरपालिकाले पनि र सडक कार्यालयले र जो जसको दायित्व छ। दोस्रो कुरा चाहिँ हाम्रो एउटा आरुघाट मार्गमा पर्छ, एउटा अमरसिंह राजमार्ग मार्गमा पर्छ। गत असार 28 गतेको विपदले गोर्खा नगरपालिका 8 आरुघाट मार्गमा पर्ने सडक विच्छेद अवस्थामा छ। अब पनि अहिले आकलन गरेको वर्षाको विपदको आकलनले गर्दा केही नागरिकको घरहरू ध्वस्त हुने अवस्थामा छन्। हामीले बारम्बार कुरा निस्किँदा त्यसका पुनर्निर्माण पुनर्संरचनाका कुराहरू भएको छैनन्। यसलाई चाहिँ यो हाम्रो छलफल कार्यक्रममा उहाँहरू पनि उपस्थित भइदिनु भएको भए त्यो कहाँ पुगेको थियो र अहिले हामीले यो कार्यक्रम बनाउँदै जाँदाखेरि त्यसमा पनि सहकार्य गरेर जान पर्ने स्थिति हुन्छ कि भन्ने छ। तेस्रो कुरा, अहिले हामी एक थरी चाहिँ अचम्मै सहज छौँ। एक युवाहरू जुन अहिले अलिक विकृतिमा छन्, त्यो चाहिँ प्रायःसो 8 नम्बर वडाको सडकको छेउ दायाँ बायाँमा बढी हुने गरेको छ र त्यो क्षेत्रमा रहेका सिसी क्यामेराहरू पनि अहिले बिग्रिरहेको छ। अब वडाको नगरले के गर्नुपर्छ त्यसमा पनि हामी गर्छौँ। सम्बद्ध सुरक्षा निकायले पनि त्यसलाई ध्यान दिन पर्ने हुन्छ। र विशेष कुरा चाहिँ खोलखोलेदेखि प्रतीक्षालयसँग रहेका अव्यवस्थित ग्यारेजहरू व्यवस्थापन गर्न र सडकलाई अलिक व्यवस्थित गर्न चाहिँ हामी यो सम्बद्ध पक्ष सबै लाग्नुपर्छ। वडा कार्यालयतर्फबाट हामीले चाहिँ त्यसलाई के गर्नुपर्छ हाम्रो क्षेत्रबाट भूमिका।
कृषि क्षेत्रमा कृषिको कुरा गर्दै गर्दा कृषि क्षेत्रमा जुन चाहिँ जनताले जुन चाहिँ कृषकले पाउनुपर्ने सुविधाहरू त्यो पाएको अवस्था छैन। नीति तथा कार्यक्रम आउँछ र नीति तथा कार्यक्रम अनुसार हामी कार्यक्रम पनि गर्छौँ। हाम्रो कार्यालय सङ्घका कार्यालयले पनि गर्छ, प्रदेशका कार्यालयहरूले पनि गर्छ, हामी स्थानीय सरकारले पनि गर्छ। तर ती कार्यक्रमहरू एक्चुअल किसानमा त्यो पुगेन। त्यो कार्यक्रमहरू सबै हाम्रो अनुकूल भयो। हामीले खालि हाम्रो अनुकूल मात्रै बनाइरहेको छ। त्यसकारण आज पनि हेर्नुहोस्, कृषिमा कृषकको एक्चुअल समस्या के हो भनेर बुझ्ने मान्छे कोही पनि छैन। स्थानीय सरकारले प्रयास गर्छ, स्थानीय सरकारको स्रोत र साधन विभिन्न क्षेत्रमा बाँड्दाखेरि सानो हुन्छ, त्यसकारण त्यो कमजोर अवस्था देखिएको छ। र हामीसँग मेन पावर पनि कमजोर छ। कृषिको क्षेत्रमा कुरा गर्ने भने कृषि कार्यालय, सङ्घ प्रदेशको कार्यालयहरूमा विज्ञ कृषकहरू, कृषिका प्राविधिकहरू, प्रविधिहरू आएको छ, तर स्थानीय सरकारमा त्यो पनि कमजोर छ। र एक्चुअल पाउनुपर्ने किसानले पाउनुपर्ने लाभ र उनलाई के दिँदाखेरि त्यो किसान उत्साहित हुन्छ र त्यहाँ हाम्रो उत्पादनमा बढोत्तरी आउँछ भन्ने कुरोको हिसाबै भएन। किनभने स्थानीय सरकार पनि ट्र्याक्टर बाँडेछ, त्यही गाउँमा बाँडेछ, त्यही वडामा बाँडेछ, त्यही मान्छेले बाँडेछ। प्रदेश सङ्घले पनि त्यही मान्छेले बाँडेछ। र आवश्यकता के हो किसानको? किसानले मल पाइरहेको छैन, एउटा कुरो मल पाइरहेको छैन, मलको सुविधा कुरा कसरी सोच्नु? आलुको बिउ पाइरहेको छैन, महँगो भएको छ। आलुको बिउ ल्याउने बेलामा कहिले ल्याउने? जब आलु उम्रेर गोड्ने बेला हुन्छ, सङ्घ प्रदेशको यदि योजना छ भने नि, स्थानीय योजना छ भने पनि आलु उम्रेपछि बिउ आउँछ। मकैका बिउको विषय कुरा, धानको बिउको विषय कुरा, खालि ट्र्याक्टर जुन खरिद गर्दाखेरि हामीले, मैले अघि नै भने हाम्रो अनुकूलको योजना बनाएर चाहिँ हामीले धान कार्यालयहरू पनि म स्पष्ट भनिदिन्छु, कार्यालयहरू पनि आफ्नो ढङ्गले जागिर खाने र आफ्नो ढङ्गले बस्न आएको छ। सङ्घ प्रदेश कार्यालय पनि स्थानीय पनि त्यो ढङ्गले चलिरहेको छ। स्थानीय स्रोत साधन कम छ, हामी चाहिँ मेन पावर कम छ, विज्ञ मान्छे नै कम छ। हामी पनि दोषी छ त्यसमा, कि स्थानीय सरकार पनि दोषी छ। ती कुरा चाहिँ स्पष्ट हो। आजैदेखि तपाईँ सङ्घ प्रदेशका कार्यालय पनि स्थानीय तहसँग टाइअप गरेर तपाईँले यो काम गर्नैपर्छ भनेर त्यसो जानुपर्छ। साँच्चै नै हामीले गर्दैनौँ भने आउने हो भने, होइन भने यो ढङ्गले हरेक वर्ष आउँछ, हरेक वर्ष गर्दै जाने हो, यो सकियो, यो केही पनि हुनेवाला छैन। शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने, शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने आज हरेक गोर्खा नगरपालिकाको विषयमा हरेक क्षेत्रमा हामीसँग विद्यालयहरू, म्याक्सिमम विद्यालयहरू पूर्वाधारको अवस्था एकदम राम्रो छ। हामीले पूर्वाधारको अवस्था पनि राम्रो छ हामीसँग। र शिक्षकको योग्यताको विषयको कुरा गर्ने भनेदेखि saint Joseph, saint Mary's, old क्यापिटलमा यदि त्यहाँ 3 जना मान्छे मात्रै डिग्री गरेको मान्छे छ भने हाम्रो के अरे महावीहरूमा 13 जना 14 जना डिग्री गरेका मान्छे छन्। ल्याबको कुरामा चाहिँ सरकारले दिने ल्याबको व्यवस्था पनि भइसकेको छ, लाइब्रेरीको व्यवस्था पनि भइसकेको छ, आइसिटीको विषयको सम्पूर्ण ऊ पनि भइसकेको छ। अनि अवस्था किन यस्तो? अवस्था किन यस्तो? यदि तपाईँको एउटा प्राविको टिचरले 34,000 35,000 तलब खान्छ भने त्यही प्राविको टिचरले सेन्ट जोसेफ ओल्ड क्यापिटलको कुरा गर्नुहुन्छ भने 22,000 25,000 तलबमा पढाएको छ। उनले पढाएको बच्चा डिग्री जब 3जनाले गरेको स्कुलको अवस्था चाहिँ उनको पर्सेन्टेजको हिसाबले 95-92% छ। हाम्रो सरकारी विद्यालयको अवस्था हेर्ने हो भने 67%, 55%, 42%, 47% छ। र सुविधाको हिसाबले के चिज पुगेन? टिचरलाई तालिम पुगेन कि आइसिटीको सामान छैन कि ल्याब छैन कि पूर्वाधार छैन कि के चिज कम छ? अनि हामी चाहिँ हाम्रो अनुकूल होइन त यो सबै। ल भन्नुहोस्, कुनै पनि चिज छ त्यहाँ जे छ प्राइभेट स्कुलमा हाम्रोमा पनि छ। कृषिको क्षेत्र त्यस्तै छ, स्वास्थ्यको क्षेत्र त्यस्तै छ। हामीले जागिर खाएर हाम्रो अनुकूल र हाम्रो आसेपासे बस्ने मान्छेलाई मात्रै हामीले, चाहे म लालची किन नहोस्, म पनि एउटा जिम्मेवार मान्छे हो, कार्यालयहरू पनि त्यस्तो गरेको टाइप गरौँ, अब मिलौँ, मिलेर कम्तीमा पनि हामी संयुक्त योजना लगाउँ, प्रभावी क्षेत्रको जुन चिजको उत्पादन हुन्छ त्यो चिजमा त्यसरी जाऊँ र योजनाबद्ध ढङ्गले के कति गर्न सकिन्छ, हामीले सङ्घबाट के कतिको स्रोत आउँछ, स्थानीय तहले के स्रोत चाहिँ गर्न सकिन्छ, त्यसको मिलाएर कमसेकम इलाकाबाट कमसेकम प्रभावी क्षेत्र कहाँ हो त्यसरी जाउँ। नत्र हरेक वर्ष यसरी बनाउँदै जाने, सरकारको पैसा बालामा हाल्दै जाने, हामी आफ्नो अनुकूलको ट्र्याक्टर किन्दै जाने, हामीले आफ्नो अनुकूलको औषधि किन्दै जाने। किसानलाई औषधि चाहिएकै छैन, तपाईँ लगेर किसानलाई फालिदिन्छ। अब त्यो अहिले मलको विषयको कुरा गर्नु थियो, उसले हाल्दै हाल्दैन त्यो, उसले त च्यास्स हाल्ने बित्तिकै चिनी लगाए जस्तो च्यास्स लाग्ने चिज खोजिरहेको थियो, त्यो पनि सस्तो।
अब भन्नुहुन्छ, अब तपाईँहरूले के हुनुहुन्छ, तपाईँ त्यो युरिया मल र अर्को गेडी मल जुन हुन्छ, अब तपाईँहरूको सल्लाह अनुसार त्यो मल धेरै हाल्दाखेरि राम्रो हुन्छ भन्छ, तर त्यो मल महँगो छ। किसान के चाहन्छ भने सस्तोमा बाली हलक्क हेरेर कालो हुने। अब यसको दिमागमा पनि चेन्ज गर्नुपर्ने छ। यी सबै कुरा चिज समग्रमा एकचोटि लैजाने विषय, परिवर्तन गर्ने विषय कुराहरू धेरै छ। तर मैले धेरै देख्छु, म पनि मेरो कार्यकाल हो, यहाँ विभिन्न राय सुझाव सबै कुरो गर्छ, कार्यालयको सबै कुरो यहाँ आउनुहुन्छ, शिक्षा क्षेत्रका आउनुहुन्छ, स्वास्थ्य क्षेत्रका आउनुहुन्छ। त्यसपछि गएर तपाईँ अब निर्वाचन आयोगले पनि भन्नुभयो, तपाईँले पनि 5 वर्षमा तपाईँ निर्वाचन आयोग जिम्मेवारी भएका काममा तपाईँसँग मेन पावर कति, जिल्ला वाइज तपाईँ वडा वाइज गर्नु सक्ने नसक्ने 5 वर्षमा कति हरेक दिनको हिसाब किताब गर्नुहुन्छ भने 5 वर्षको दिन गर्ने हो भने कति हुन्छ? 365 इन्टु 5 गर्दै गर्दै हामी जिम्मेवार छैन क्या, जिम्मेवार छैन। त्यसरी काम गरौँ न, गर्ने हो भने होइन भने यो सबै हामी यस्तै हो, यस्तै हो कुरो भनी बस्नु। यति हो मेरो हस्तान्तरण। नमस्कार।
अनि साझेदारीका कार्यक्रमहरू अगाडि बढाउने र सबैलाई एक आपसमा एउटा कार्यालयको काम अर्को कार्यालयलाई थाहा होस् भन्ने किसिमको एउटा नयाँ नयाँ किसिमको नै यो प्रयास हो। यो एकदमै सराहनीय छ भन्ने कुरोहरू आइ नै सकेको छ मेयर साहब।
एउटा स्वास्थ्यमा भइरहेका कार्यक्रम चाहिँ यो मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छ, एमएसएस भन्छ। त्यो हेल्थ पोस्टको चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्ड के हुनुपर्छ भन्ने एउटा चेकलिस्ट छ। त्यो चेकलिस्टले औँल्याएका कुराहरू जस्तो हामी 6-6 महिनामा यो चाहिँ यसको अनुगमन गर्छौँ र यो चेकलिस्टले औँल्याएका कुराहरू, एचपिएमएसएसले औँल्याएका कुराहरू चाहिँ तुरुन्त पुरा गर्ने प्रक्रियामा चाहिँ नगरपालिका जानुपर्छ, न कि त्यो औँल्याउने अनि चाहिँ 6 महिना उतापट्टि जाँदाखेरि जस्ताको तस्तै रहने। त्यो त्यसका ग्याप फुलफिल गर्नका लागि, ब्रिजिङ the gap भन्छ, त्यो ग्याप फुलफिल गर्नका लागि यो एचपिएमएसएसले औँल्याएका कुराहरूलाई चाहिँ त्यसमा पनि सम्बोधन भयो भने राम्रो हुन्छ। अर्को एउटा इमर्जिङ इस्युको रूपमा यो नसर्ने रोग र मानसिक स्वास्थ्य छ। यो इमर्जिङ इस्युमा रहेको यो नसर्ने रोग र मानसिक स्वास्थ्य, मलाई लाग्छ सुप्रिम कोर्टले पनि मानसिक स्वास्थ्यमा अब सुरु गर है भनेर निर्देशन गरेको अवस्थामा यो नसर्ने रोग र मानसिक स्वास्थ्यलाई चाहिँ एउटा बृहत कार्यक्रम लिएर जानुपर्छ भन्ने कोसिसको चरण पनि हुनुहुन्छ। तर यो अब यो एवेरनेसको प्रोग्रामले कुरा हो भन्दा पनि मान्छेले चाहिँ टिपिकल्ली के कारणले सुसाइड गरिरहेछ अथवा के कारणले मानसिक स्वास्थ्यमा चाहिँ अलिकति भइरहेछ भन्ने कुरामा त्यसलाई सम्बोधन गर्ने कार्यक्रम जानुपर्छ। अब यो अर्को एउटा यो गोर्खा नगरपालिकामा चाहिँ अब यो सङ्घीयताको दुई कार्यकाल बितिसक्दा पनि यो नमुना खोप केन्द्र चाहिँ बन्नुपर्छ भन्ने मेरो मनमा छ। अब यो खोप केन्द्र कसैको घरमा, कसैको पिँढीमा, चौतारीमा चलिरहेको छ भने त्यो नमुना खोप केन्द्र व्यवस्थापनका लागि चाहिँ अबका नीति तथा कार्यक्रमले सोचेको अनुरोध छ। यो जन्मदेखि मृत्युसम्मको यो जुन कन्टिन्यू कार्यक्रम छ यसलाई चाहिँ अझै यसलाई सफलीभूत बनाउनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
अनि हाम्रो जति पनि फार्मेसीहरू छ, हस्पिटलहरू छ, त्यहाँबाट पनि डाटाहरू चाहिँ रेकर्ड गर्न सकियो भने हामीले चाहिँ सम्बन्धित मान्छेलाई नै सर्भिसहरू दिन सक्छौँ कि भन्ने कुरा हो।
अलिकति मल्चिङ प्लास्टिक जुन छापो लाउने र माथिको प्लास्टिकको चाहिँ प्लास्टिकको मात्रै पनि माग बढी छ, त्यो चाहिँ सँगसँगै जोडिँदा अलिकति सहज होला। एउटा मैले छवटा बुँदामा कुरा राखेँ, यो पहिलो कुरा भयो भने दोस्रो बुँदा भनेको रासायनिक मलको चाहिँ प्रयोगबारे अलिकति यो सहकारी मार्फतै यो किसानसँग चाहिँ अलिकति सचेतनामूलक कार्यक्रम हुन त हामीले पनि अब यो सामान्य फ्लेक्स बनाएर प्रत्येक सहकारीलाई बाँडेका छौँ। अब अलिकति युरियाको माग बढी हुने तर डिएपी र पोटास चाहिँ खपत नहुने गर्दा हाम्रो चाहिँ युरिया डिएपी र पोटासको रेसियोमा चाहिँ माथिबाट माग आउने गर्दा त्यसमा चाहिँ अलिकति पालिकाले नै त्यसमा सचेतनामूलक अथवा अभिमुखीकरण कार्यक्रम राख्न सकिन्छ। अर्को भनेको हामीले निर्यात योग्य बाली भनेर मौरीलाई समावेश गरेका छौँ प्रदेशको कार्यविधिमा, तर त्यसमा बजेट न्यून नै हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ मौरीको अलिकति माग बढी नै छ। त्यस आधारमा चाहिँ खाली गाड अथवा पुरा मौरीसहितको गाड अथवा त्यसमा प्रयोग हुने यन्त्र उपकरणको लागि चाहिँ केही पर्सेन्ट अनुदानमा चाहिँ वितरण गर्न सकिन्छ। र अर्को बुँदा भनेको चाहिँ जस्तो व्यावसायिक कृषकलाई वडा स्तरीय तालिम चाहिँ पालिकाले राख्दा राम्रो, प्लस त्यसमा चाहिँ यान्त्रिकरण मर्मत सहितको तालिमको पनि अलिकति बढी माग आएको छ। ट्र्याक्टरहरू प्रायः जसो 2 वर्षमा बिग्रिने भन्ने कुरा आएको छ, त्यसमा चाहिँ अलिकति पालिकाले यसमा सहजीकरण गर्नुपर्ने। र अर्को भनेको यो प्रदेशसँगको साझेदारीमा यो चाहिँ 40 देखि 50% चाहिँ मन्त्रालयसँग चाहिँ साझेदारी गर्दा यो हाम्रो जुन आबुखैरीमा चाहिँ आरपिआर ल्याब छ, त्यसलाई चाहिँ हामी नियमन केन्द्र भनेर भन्छौँ। त्यसमा चाहिँ हाम्रो प्राविधिक टिम हुन्छ, जस्तो अधिकृत र प्रासक 5औं लेभलको सरहरू हुनुहुन्छ। त्यसमा चाहिँ जुन हाम्रो यो प्रदेशमा छिर्ने कुराहरूको चाहिँ 10 मिनटमा चाहिँ अवशेष त्यहाँबाट जुन विषादी फलफुल र तरकारीमा चाहिँ विशेष गरी अहिले चाहिँ सुदृढीकरण गर्ने भन्ने छ, त्यसमा चाहिँ पालिकाले पनि अब प्राविधिक प्लस अलिकति केमिकलमा चाहिँ के हुनसक्छ त्यो चाहिँ एक चरण चाहिँ मन्त्रालयसँग साझेदारी गर्नुहुन अनुरोध छ भने, अर्को भनेको अलिकति अब हामीले व्यावसायिक अलिक फर्महरूसित कुरा गर्दाखेरि उहाँहरूले चाहिँ प्राङ्गारिक मलको चाहिँ अत्यावश्यक एकदम धेरै आवश्यकता छ र बोटे मलको चाहिँ आवश्यकता छ भन्नुहुन्छ। त्यसमा अब हाम्रो कार्यक्रम चाहिँ मल लगायत अरू प्याकेजमै जाने हुन्छ, त्यसले गर्दाखेरि मल सम्बन्धी पनि केही कार्यक्रमहरू राख्न सकिएला र यो बिक्री केन्द्रको पनि व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अघिल्लो चरणमा भएको थियो। यसमा अलिकति सल्लाहहरू चाहिँ के भएको छ होइन, त्यसलाई पनि अगाडि बढाउन सकिन्छ। अन्तिममा भनेको यो फलफुल को अलिकति माग बढी भएको भएर हामीले चाहिँ यो नर्सरीलाई चाहिँ सुदृढीकरण गर्ने कार्यक्रम राखेका छौँ आगामी वर्ष भने अलिकति बिरुवा वितरणमा चाहिँ पालिकाले पनि केही कार्यक्रमहरू चाहिँ जोड्न सक्छ। यति कार्यक्रम कुराहरू राखेको।
बाट कार्यक्रम चाहिँ हामीसँग छ, तर बजेट चाहिँ हामीसँग अलिक पर्याप्त हुँदैन। त्यही भएर चाहिँ नगरपालिका र हाम्रो कार्यालय नै सहकार्यमा गयो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ जस्तै यो नस्ल सुधारको कार्यक्रम गोर्खामा चाहिँ यो बाख्राको चाहिँ एकदमै सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ नस्ल सुधारमा चाहिँ हामी जानुपर्छ। त्यसको लागि चाहिँ हामीले उन्नत जातको ब्याड बोकाहरू चाहिँ वितरण गर्न सक्नुभयो। अर्को भनेको खोर सुधार र निर्माण। बाख्रा पाल्ने किसानहरू धेरै हुनुहुन्छ, तर बाख्राको त्यो खोरको कन्डिसन चाहिँ एकदमै नाजुक छ क्या। अनि फेरि अर्को भनेको यो बाघको पनि बिगबिगी धेरै छ गोर्खामा, त्यो धेरै केसहरू हुने कारणले गर्दाखेरि चाहिँ यो खोर सुधार र निर्माणमा चाहिँ कार्यक्रम राख्नुभयो भने एकदमै राम्रो हुन्छ। अर्को भनेको गाई भैँसी विकास कार्यक्रम, जस्तै पकेट क्षेत्रलाई चाहिँ विस्तार गर्ने कार्यक्रमहरू पनि राख्दा राम्रो हुन्छ। र दुधको बजारीकरण, अब दुध उत्पादन राम्रो छ गोर्खामा, तर के छ भन्दाखेरि बजारै छैन होइन, त्यसलाई पनि केही कार्यक्रम राख्नु भने। अर्को भनेको माछा विकास कार्यक्रममा चाहिँ हाम्रो कार्यालयमा चाहिँ नयाँ खोर निर्माणको चाहिँ बजेट हुन्छ, तर आवश्यकता के छ भन्दाखेरि त्यही खोरलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता भएर मर्मत सुधारको कार्यक्रम चाहिँ नगरपालिकाले राखिदिनु भयो भने।
जस्तो अलिकति विशेष गरी अभिभावकहरूको चाहिँ शिक्षा, अभिभावक शिक्षा चाहिँ अहिले वर्तमान अवस्थामा अलिक ढल्कारो आवश्यकता देखिएको छ। अभिभावकहरू विद्यालयप्रति त्यति धेरै आकर्षित नहुनु, अभिभावक शिक्षा कार्यक्रम चाहिँ राख्नुपर्छ होला यो वर्ष हामीले। त्यस्तै गरी यो विद्यार्थीद्वारा निर्मित शैक्षिक सामग्रीको मेला, शैक्षिक मेला भनौँ अथवा शैक्षिक सामग्री निर्माण प्रदर्शन, त्यसमा मूल्याङ्कन गरेर विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने विभिन्न ठाउँमा पनि भइरहेको छ। यो भयो भने पनि विद्यार्थीहरूले सृजनात्मक चाहिँ एउटा विद्यार्थीहरूको क्षमता पनि विकास हुन्छ। त्यसै गरी यो असल अभ्यास आदान प्रदान कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। एउटा विद्यालयले गरेका राम्रा असल अभ्यासलाई अर्को विद्यालयले गरेको राम्रो असल अभ्याससँग चाहिँ हामी टाइअप गर्न सक्यौँ भने त्यसले विद्यालयमा पनि अलिकति त्यहाँको उपलब्धि बढाउनको लागि, बढाउनको लागि र एउटा प्रोत्साहन प्रोत्साहित गर्छ। त्यतातिर पनि हामीले गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसै गरी यो शिक्षक विद्यार्थी प्रतिभाहरू प्रस्फुटन गर्ने हामी हुन त यो हाम्रो प्रदेश लेभलबाट पनि भइराखेको छ। शिक्षक विद्यार्थीका प्रतिभाहरूलाई हामीले प्रस्फुटन गर्न सक्यौँ भने अझ त्यसलाई राम्रो हुन्छ भन्ने लाग्छ। र विषयगत शिक्षकहरूको समूहको गठन र परिचालन, यो अलिकति विषयगत शिक्षकहरूलाई चाहिँ हामीले एकै ठाउँमा राखेर चाहिँ समय समयमा हप्तामा एक महिनामा एउटा चाहिँ मासिक रूपमा चाहिँ छलफल गर्ने खालको एउटा के अरे बडी बनायौँ भने त्यसले पनि राम्रो दिन्छ भन्ने लाग्छ, एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसै गरी यो उच्च शिक्षामा हामीलाई खास खास विषयमा जुन विषयमा हाम्रो के अरे हामीलाई चाहिँ जनशक्तिहरू आवश्यक छ, जुन विषयमा हामी यो खालको जनशक्ति हाम्रो पालिकामा भए हुन्थ्यो, हाम्रो जिल्लामा भए हुन्थ्यो भन्ने विषयमा चाहिँ हामी उच्च शिक्षाको लागि पनि विद्यार्थीहरूलाई छात्रवृत्ति दिने परम्पराको थालनी गऱ्यौँ भने त्यसबाट पनि एउटा चाहिँ हाम्रो आवश्यकता अनुसारको जनशक्ति।
मेन च्यालेन्ज चाहिँ हामीले देखेको के छ भन्दाखेरि चाहिँ बालबालिकाहरूको ड्रपआउट, स्कुलको ड्रपआउट एकदम म्यासिभ छ। हामीले हेर्ने हो भने होइन, यहाँ कुराकानी गर्दाखेरि अचम्म लाग्न सक्छ। अनि अर्को चाहिँ सिकाइको भारी भनौँ अथवा सिकाइ उपलब्धिमा चाहिँ च्यालेन्ज छ। त्यस कारणले गर्दाखेरि चाहिँ बालबालिकाको ड्रपआउटहरू बढिरहेको छ। त्यो ड्रपआउटलाई रोक्न अनि सिकाइ उपलब्धिलाई चाहिँ प्रमोट गर्नको लागि विशेष कार्यक्रमहरू बनाउनु पर्ने हो कि भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हाम्रो सोच चाहिँ के हो भने 4 वर्ष हामीले यसरी लग्यौँ।
हामीले ट्रेनिङहरू पनि दिइरहेछौँ। अब ठ्याक्कै डिसेम्बरमा आएपछि यो कुरा सकिँदैछ। त्यसैले गर्दाखेरि चाहिँ अब यो प्रोग्राम साँच्चै नै इफेक्टिभ मानिन्छ भने यो प्रोग्राम सकिँदै गर्दाखेरि होइन, अब कसरी गर्न सकिन्छ त, अगाडि कसरी लान सकिन्छ? यदि लान सकिँदैन भने पनि डिसेम्बर पछि चाहिँ हामी सस्टेन गर्नको लागि यो प्रोग्रामलाई दिगो बनाउनको लागि भनौँ, या यही चिजलाई चाहिँ पछि फर्दर अगाडि लानको लागि पनि केही चिज चाहिँ चाहिन्छ होला। किनकि अब बुक चाहियो हामीलाई होइन, त्यो अब त नगरपालिकाले नै गर्नुपर्ने सिचुएसन आइदिन्छ। त्यसपछि ट्रेनिङहरू हुन्छ होला, त्यसपछि हामीले अब बुक्सहरू लाइब्रेरीमा सरले पनि एड अन गर्नुभएको थियो अघि नै होइन, लाइब्रेरीमा बुक्सहरू पनि गर्छौँ। अहिले हजुरलाई मैले सायद पालिकामा, नगरपालिकामा 2 दिन कि 3 दिन अगाडि पनि लेटर पठाएको थिएँ होइन। भनेपछि सर्टेन यति यति बजेट चाहिँ हामीले अब आउने 83 सालको लागि छुट्याउनु पर्ने हुन्छ।
बढ्दो डिजिटल जमानाको प्रविधिमा हामी सम्पूर्ण कर्मचारीहरू लगायत हामी आम जनमानस चाहिँ यसमा साक्षर हुनुपर्दछ। जति पनि क्राइम डिजिटल माध्यम प्रयोग गरेर हुन्छ र त्यसको अनुसन्धान फेरि त्यसैले गर्नुपर्छ। तर त्यो भइदिएन भने अनुसन्धानमा बडा जटिलता हुन्छ र त्यसमा यो सुरक्षा नभएसम्म समृद्धि पनि हुँदैन। सुरक्षा र समृद्धि सम्पन्नता भनेर जोडिएका विषय रहेछन्। यहाँ वडाध्यक्षज्यूहरू पनि मैले देखिरहेको छु। वडाध्यक्षज्यूहरूलाई मैले यसै फ्लोरमा म उहाँहरूलाई पनि मैले जानकारी गराउन चाहन्छु। त्यस कारणले मैले मेरो पहिलो जोड चाहिँ असाध्यै राम्रो काम, यो त म अब त जहाँ जाँदा पनि प्रशंसा गर्छु, यो अरू पालिकाले पनि सिक्नुपर्छ। यो त मैले सँगै सँगै प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु, यो बजेट बनाउँदा अरू पालिकाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ भने यसलाई लैजाउँ, जिल्लाभरि लैजाउँ। जिल्लामा अन्तर रहन्छ। गोर्खा नगरपालिकाले सुरुवात गरेर रहेछ। कति सुरुवात भयो भने म आउँदाखेरि यहाँ 81-82वटा सिसिटिभी रहेछ गोर्खा जिल्लामा। म आउँदा 13वटा मात्रै चलेको रहेछ। अहिले माथि बाटो भत्किएको छ, त्यसले नै होला। अहिले यसो त्यो बजेट हालिदिनु भएको रहेछ उहाँले, यसो हेरेर रहेछ, त्यहीँबाट गर भनेर अहिले 30-40वटा पुगिसकेको छ। त्यसो त राम्रो भयो नि त, छिटो भयो। त्यस कारणले त्यसलाई कन्टिन्युटी गर्नलाई मैले अनुरोध गरेँ। अझ त्योभन्दा बढी बजेट यहाँहरूले राखेर अलिकति डिमान्ड धेरै छ, नयाँ ठाउँमा थप्नको लागि सिसिटिभी शीर्षकमा गर्नुला। अर्को सुरक्षा उपकरण भन्ने शीर्षकमा जम्मै विकासका कार्यक्रमहरू गरेको देखिन्छ। अब हुन त नेपाल सरकारले नेपाल प्रहरीलाई पनि प्रदान गरेको हुन्छ, तर त्यो अहिलेको एलएमबिएस प्रकृति, समाजका विविध आवश्यकता फरक हुन्छ। त्यसले गर्दाखेरि अलिकति सुरक्षा उपकरण भयो भने हाम्रो असाध्यै टिच लाग्दो अवस्था चाहिँ किन देखाउनु, जस्तै कहीँ एकैछिन उ गर्नु पऱ्यो भने कोनै नभएको अवस्था देखिन्छ। अब त्यो कोन राख्नु र लट्ठी गाड्नु त फरक चिज होला। त्यस कारण सुरक्षा उपकरण शीर्षकमा पनि त्योभित्र राखिदिनु भयो भने जस्तै ब्यारिकेडहरूको जरुरत देखिन्छ, जस्तै ब्यारिकेडहरू बनाउने कामहरू, कोनहरू बनाउने कामहरू, अन्य सुरक्षा उपकरणमा मैले धेरै भन्नु परेन, त्यो गर्दा राम्रो होला। अर्को चौकीको वाल कम्पाउन्ड चाहिँ मैले धेरै युनिट भिजिट गरिसकेँ, 75% जस्तो युनिट भिजिट गरेँ। प्रहरी पहिला सुरक्षित हुनुपर्छ र पो जनता सुरक्षित हुन्छ। प्रहरी सुरक्षित भएन अथवा जनतै सुरक्षित भएन भने के केही समस्या भयो भने माथि चौकीमा जान्छ, चौकीमा वालै छैन, घेराबेरै छैन। एक त जनशक्ति कमी छ, त्यही माथि घेराबेरा भएन भने यसले एक त प्रहरी असुरक्षित हुने अवस्था हुन्छ, कहिलेकाहीँ क्ल्यासहरू आउँछ भने कहिलेकाहीँ जनतै पनि सुरक्षित, चौकीमा गए त सुरक्षित भइन्छ भन्ने हुन्छ। त्यसैले वाल कम्पाउन्डहरू देखेर कम्तीमा वर्षमा 2टा 3टा चौकीहरूमा पनि वाल कम्पाउन्डको बजेट पऱ्यो भने यसले राम्रो अर्थमा सुरक्षा मजबुती हुन्छ भन्ने चाहिँ गर्दै अब अघि एकजना सरहरूले नै आत्महत्याका कुरा राख्नु भएको थियो। अब गोर्खामा नै आत्महत्याको चाहिँ असाध्यै समस्या छ। यसमा चाहिँ हस्पिटल र हामी मिलेर अवेरनेसका प्रोग्रामहरू लिएर जानुपर्नेछ। अब यसमा सम्भव भए गर्दा भयो, नभए हामी गरि नै राखेका छौँ। यो त्यति धेरै बिग इस्यु होइन।
मृत्युको डाटा हामीलाई उपलब्ध हुने कुनै केही काम गरौँ है भन्न खोजेँ मैले। यहाँहरूले पालिकाको तर्फबाट, वडा कार्यालयको तर्फबाट हरेक घर घरमा, मतदाताको घर घरमा मृतक भएका व्यक्तिको अन्य सदस्यलाई इन्फर्म गर्न सकियो, त्यो एउटा मेकानिजम बनाउन सकियो भने हामी 84 नै कुरिराख्न पर्दैन। ती कामहरू अहिले नै पनि गर्दै जान सकिन्छ। भोटर रजिस्ट्रेसन गर्नको लागि पनि 84 नै कुर्न पर्दैन। नेताहरूले आएर ढोका ढकढक्याएर काम समातेर ल हिँड जाउँ मतदाता परिचय पत्र बनाउन भनेर खाँद खुँद पारेर बसमा ल्याएर मात्रै मतदाता परिचय पत्र बन्ने त्यो कन्सेप्ट बसिरहेको बेलामा होइन होइन यसै पनि हामी भोट हाल्न जान परिहाल्छ भने अहिले अलि फुर्सद भएको बेलामा जाउँ न त भनेर चाहिँ अलिकति मोटिभेसन गर्न सकिन्छ कि कार्यालयको तर्फबाट, वडाहरूको तर्फबाट त्यो गर्न सक्यो भने हामी पनि अलिकति फुर्सदकै समयमा छौँ।
यसै पनि गर्नुपर्ने भएकोले त्यो दिनमा राति राति गर्नुपर्ने, त्यो दिनमा भेडा बाख्रा कोच्या जस्तो बसमा हुलका हुल ल्याएर गराउनु पर्ने त्यो झन्झटबाट अलिकति मुक्त भइन्थ्यो भन्ने यी नै प्रतिनिधिमूलक मैले जिज्ञासा राखेँ। हुन्छ, धन्यवाद।
सरकारका, प्रदेश सरकारका विभिन्न कार्यक्रमहरूमा साझेदारी गरेर सकेसम्म नदोहोरिने गरी जाने भन्ने हिसाबले त्यो कारणले यो टुक्री योजनाहरूभन्दा पनि अलिकति रणनैतिक अर्थ राख्ने खालका, अलिक दीर्घकालीन रूपमा चाहिँ एकदम राम्रो हुने खालका योजनाहरू बरु विभिन्न ढङ्गमा छुट्टै छुट्टै समयमा हामी एकै समयमा एउटै खालका काम सबै ठाउँमा गर्न सक्दैनौँ। त्यो कारणले विभिन्न वर्षहरूलाई हामीले बाँडफाँड गरेर बरु अलि राम्रा खालका योजना एकातिर पर्दा अर्को वर्ष अर्को ठाउँमा गर्ने गरी जान सकियो भने त्यसले राम्रो हुन्छ जस्तो लाग्छ। यो कुरा यहाँहरूले महसुसै गर्नुभयो होला। अघि सिसी क्यामेराको कुरा साहबले भनिसक्नुभयो। हामी अब प्रविधिमा जानुपर्ने समय छ। हामी जुन आबु खैरनी उही गेटदेखि नै नगरपालिका समग्र रूपमा गोर्खाकै प्रतिनिधित्व गर्ने नगरपालिका हुँदा हामीले आधुनिक प्रविधिसँग जोड्नुपर्नेछ। त्यो कारणले अघि नै भन्नुभयो बजेटका कुरा, यसका मर्मतका कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने कुरा देखिन्छ।
विकास हुन्छ कि जस्तो लाग्छ। अनि हाम्रो चाहिँ यो जुन बुक फ्री फ्राइडे भन्ने कार्यक्रम अब अहिले लागू गर्दैछौँ, त्योमा चाहिँ खेलकुदलाई पनि एउटा पाठ्यक्रम बनाएर खेलकुदको विभिन्न खेलसँग कुन कुन खेलहरू हुन्छ त्यसलाई चाहिँ हामीले सञ्चालन गर्ने विद्यालय हेरेर त्यहाँको भौतिक पूर्वाधारको अवस्था हेरेर निश्चित विद्यालयलाई निश्चित खेलहरूमा चाहिँ अलिकति फोकस गरेर चाहिँ त्यसरी गऱ्यौँ भने हामीले केही वर्षहरूमा चाहिँ गोर्खाबाट पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सक्छौँ कि भन्ने तरिकाले चाहिँ तपाईँहरूले सोचेर के प्रकारको नीति कार्यक्रम तयारी गरिदिनु होला।
कम्पाउन्डिङ गर्दैछौँ, वृक्षारोपण गर्दैछौँ र त्यहाँ चाहिँ बिहान पख गोर्खा बजार लगायत आसपासका चाहिँ महानुभावहरू मर्निङ वाकको टाइम अत्यन्तै त्यहाँ चाहिँ एउटा जाने एउटा थलोको रूपमा चाहिँ विकास भइरहेछ। त्यहाँ सुरक्षा हिसाबले अत्यन्तै गम्भीर पनि छ र अर्को कुरा त्यहाँ चाहिँ सडकहरूमा चाहिँ कुनै दुर्घटना हुने त्यो अलिकति अपाय ठाउँ छ होइन, कुना कप्चेरो छ। त्यस कारण यहाँ विद्युतको मैले चाहिँ सरोकार पनि देखिनँ। त्यहाँ एउटा सडक बत्ती राख्नुपर्ने अवस्था पनि छ। त्यस कारणले सम्बन्धित सरकारवाला सुरक्षादेखि लिएर सरकार कार्यालयहरूको चाहिँ ध्यान जानु आवश्यक छ जस्तो लागेर मैले यो प्रश्न उठाएँ। सम्भवतः वडाको तर्फबाट मैले गर्नुपर्ने, मैले निभाउनु पर्ने कर्तव्यमा कमी हुने छैन भन्ने वचन पनि दिन चाहन्छु। यति कुरा राख्छु। हस्, धन्यवाद।
अरू कोही अध्यक्षहरू?
यी बाँकी सबै कुरा तपसिलका कुरा हुन्। नागरिक शिक्षा, नैतिक शिक्षा र कर्तव्यको शिक्षा दिएनौँ भने हामीले जति दिए पनि पाउनेवालाले गाली मात्रै गर्नेवाला छ। 100% इफोर्ट लगाएपछि त धन्यवाद त भन्नुपर्छ नि, त्यो चाहिँ धन्यवाद पाउनेवाला छैन। अब यो म त धन्यवाद हामीलाई चाहियो भन्न खोजेको होइन कि कमसेकम के पाइरहेको छु, के पाउनु पर्ने भन्ने चेत त हुनु पर्यो नि। जति पाउँदा पनि 2 माना पाउनु पर्ने ठाउँमा 8 पाना पाउँदा, एक पाथी पाउँदा पनि कमै भयो भनेदेखि त उसलाई पनि त पीडा हुन्छ नि बिचरा। त्यो चाहिँ हामीले गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। एउटा त के भने यो अपराध न्यूनीकरणको लागि अहिले आत्महत्याको घटना बढेको छ, लागु औषध सेवन बढेको छ, घर घरमा चाहिँ के भनेदेखि लैङ्गिक हिंसा अझै पनि पर्याप्त मात्रामा छ। यो चाहिँ बाल यौन दुराचारका कुराहरू र यस्ता अपराधहरू घर घरमा पनि छन्। त्यसैले यो सचेतना कार्यक्रम जगाउनुपर्छ। अनलाइनबाट नागरिकता दिन सुरु गर्ने भनेको हो। अझै पनि 1-2 वार्डबाट त आइपुगेको थियो म आउने बेलासम्म। अब आजभोलि नै नसके पनि यो हप्ताभित्र गोर्खा नगरपालिकाले पनि अनलाइनबाटै सिफारिस गर्ने कुरा, नागरिकताको कुरा गर्नुपर्छ। दिने सन्दर्भमा पनि यही गरे हुन्छ। राहत लिनलाई धेरै ठाउँमा जान नपर्ने गरी स्थानीय तहबाटै लिने, इभन गोर्खा नगरपालिकामा पुगेपछि भयो, हजुरहरूले राहत दिने, हामी हजुरहरूलाई चाहिँ हाम्रो तर्फबाट दिने कुरा हामी चाहिँ सोधभर्ना गरेर दिने हिसाबले गरौँला। हामीले यो कुरा बिर्सन्छौँ। क्षमता विकास अनि सुशासनमा एक सूचक मात्रै, एक अङ्क मात्रै सुधार गर्यो भने तीन अङ्क बराबरको नतिजामा सुधार आउँछ। योजना र कार्यक्रम मार्फत व्यवहारमा रूपान्तरण गर्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो साथ रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सङ्घीय प्रदेश कार्यालयहरूले चाहिँ नगरपालिका गाउँपालिकालाई थाहै नदिकन योजनाहरू सञ्चालन गर्छन् र त्यहाँ धेरै अनियमितता गर्छन्, भ्रष्टाचार गर्छन्, काम थोरै गर्छन्, दाम धेरै लिन्छन्, खर्च गर्छन् भन्ने गुनासाहरू आउँथ्यो। अब आगामी दिनमा चाहिँ त्यो चाहिँ अब गोर्खा नगरपालिकामा चाहिँ त्यो हुने छैन भन्ने मैले विश्वास गरेको छु। र यो हामी यो यहाँ यो सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा सहकार्य समन्वय हुनुपर्छ भनेर संविधानमा पनि छ। र तर यो हाम्रो यो संविधान अहिले संविधान संशोधनको कुरा पनि आइरहेछ। अब मैले चाहिँ के देख्छु भन्दा अब यो 7-8 वर्षको पिरियडमा हाम्रो स्थानीय सरकारलाई के के अप्ठ्यारो पर्यो त, यो संविधानले के के अप्ठ्यारो पर्यो हैन। अब सङ्घको कार्यक्रम पनि प्रदेशको कार्यक्रम पनि त्यो सञ्चालन हुने कार्यान्वयन हुने ठाउँ त स्थानीय तह नै हो। अब त्यसमा चाहिँ अब कुन कुन अधिकारीले कहाँ कहाँ के के असर गर्यो, अब यो नीति र कार्यक्रम भन्दा पनि यो हाम्रो यो गोर्खा नगरपालिकाले चाहिँ त्यो एउटा सुझाव चाहिँ यो माथि पठाउनु पर्छ कि जस्तो पनि लाग्छ मलाई। यहाँ शिक्षाको कुरा आयो, कृषिको कुरा आयो हैन, अब यो सशर्त अनुदानका कुराहरू छन्, अब त्यो सबै माथिबाट लादिएको जस्तो हैन। अब शिक्षाको कुरा गर्दाखेरि अब कति वर्ष भयो शिक्षा ऐन बनेको छैन। अब दरबन्दी मिलान गर्न पनि अब स्थानीय सरकारलाई त त्यो दिएछ। अब दरबन्दी नै अब विद्यार्थी र शिक्षकको अनुपात के हो त, त्यस्तो कुरो त पनि छ कि छैन अब हैन स्थानीय तहलाई। अब यो समग्र रूपमा हेर्दाखेरि अब यहाँ कहाँ कहाँ बिग्रेको छ त्यो सबै कुराहरू चाहिँ हाम्रो यो स्थानीय सरकारले पनि अब माथि प्रदेशमा कस्तो किसिमको हुन पर्यो हैन, के के अप्ठ्यारो त्यो पठाउनु पर्यो। सङ्घमा पनि त्यसरी नै हामीले चाहिँ एउटा के भन्ने सुझाव कि अब त्यो चाहिँ यो हाम्रो यो नगरपालिकाले त्यसरी चाहिँ लैजानुपर्छ होला भन्ने लाग्छ। र।
गोर्खा नगरपालिकाले आर्थिक वर्ष 82-83 को लागि नीति कार्यक्रम बनाउने बेला भएको कारणले गर्दाखेरि यहाँलाई यहाँको सुझाव, यहाँसँग सहकार्य के के हुनसक्छ भन्ने विषयमा छलफल गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। यो गएको वर्षहरूमा चाहिँ खास गरिकन यो चाहिँ विषयगत कार्यालयहरूसँग यसरी छलफल गरेनौँ, नगरेको कारणले गर्दाखेरिमा कतिपय कुराहरू मेल खाएन जस्तो लाग्यो एउटा कुरा। अर्को कुरा विषयगत कार्यालयसँग बढी सम्बन्धित भयो हुने भएको हुनाले यहाँहरूले चाहिँ सुझाव राख्नु भएको छ। खोजेको जति विषय पाइयो भन्ने लाग्छ मलाई चाहिँ, होइन? जति विषय खोजिएको छ, खोज्न खोजिएको छ त्यति विषय पाइयो भन्ने लागेको छ। अझै पनि फेरि फेरि चाहिँ केही रह्यो भने फोन गरेर पनि गर्न सकिने कुरा भयो, होइन? यहाँहरूले जे जे राख्नु भएको छ, कृषि कार्यालय, भेटनरी कार्यालय, स्वास्थ्य कार्यालय लगायत एनजिओ आइएनजिओको साथीहरू सबै यहाँ उपस्थित चाहिँ सुरक्षा निकायको अब निर्वाचनको समय, होइन, लगायत अब चाहिँ यहाँ चाहिँ खेलकुदको कुरा भयो, पर्यटनको कुरा भयो, होइन, गोर्खा दरबारको कुरा भयो, यी सबै कुरा जो जो यहाँहरूले राख्नु भएको छ सराहनीय छ। मलाई लागेको विषयहरू पनि यस्तै यस्तै विषयहरू थियो, के के आउँछ होला भनेर सरस्वती मैले पनि टिपेको छु। मलाई लाग्छ सरहरूले टिप्नु भएको छ होला। टिपेर नीति कार्यक्रम बनाउने बेलामा कुन कुन कार्यालयले के के बोल्नु भएको छ त्यसलाई हेर्दै त्यहाँ चाहिँ मिलाउँदै गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता चाहिँ म जारी गर्न चाहन्छु। जो खालको सुझावको निम्ति यहाँ आउनुभयो सिडिओ साहब लगायत हाम्रो चाहिँ समन्वय प्रमुख सिडिओ साहब लगायत सबै कार्यालय प्रमुखज्यूहरू जति साथीहरू उपस्थित हुनुभयो चाहिँ जुन खालको सुझाव दिनुभयो त्यसको लागि नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु कि अब हामी कार्यक्रम त बनाउनेछौँ, फेरि छिटै कार्यपालिका बैठकमा बसेर मिति पनि तोक्नुपर्ने छ। अब सकेसम्म सम्भव भएसम्म त सबै खालको काम गर्न मन लाग्थ्यो, अलिक सम्भव चाहिँ नहुने। यहाँ हेरेको सरस्वती अहिले मोबाइल यसो खोलेर हेरेको हजुरहरूले 68 करोड कि कति गोर्खा नगरपालिकाको बजेट सङ्घबाट आएको भनेर सुन्नुभएको थियो नि। सरस्वती हेरेको 44 करोड 29 लाख त सशर्त रहेछ क्या। सशर्त भनेको त्यो हामीले चलाउन नमाने, उहाँहरूले जे के गर भनेर पठाउनु भएको छ त्यही गर्ने खालको रहेछ। अब बाँकी बजेटले के हुन्छ होला त्यो त छुट्टै कुरा हो, कति कति बचाउन सकिन्छ, के गर्न सकिन्छ होइन। अब 68 करोड पठाएको छ, 44 करोड सशर्त पठाइदिन्छ होइन। हामीसँग आन्तरिक स्रोत कमजोर छ होइन, गर्न सक्ने कुरा त्यही केही हुँदैन, तैपनि त्यसलाई सकेसम्म मिलाएर सम्भव भएसम्म कोसिस गरेर मिलाएर अगाडि बढ्नु चाहिँ हामी प्रयास पनि गरिरहेको छौँ। हिजो पनि त्यही गरे हो, कतिपय कुराहरू नमिले होला, कतिपय कुराहरू पुरा हुँदै गएको छन्। यो चाहिँ यहाँहरूको चाहिँ सहयोग सल्लाह र समग्रमा यहाँहरूको कार्यालयमा आउने बजेट पनि हाम्रो बजेट भन्नु पर्ने कुरा हो। कृषि कार्यालयमा आएको नगरपालिकामा लागू भयो त्यो पनि हामीले भन्नु पऱ्यो, भेटनरीमा आयो नगरपालिकामा कार्यान्वयन भयो त्यो पनि हामीले भन्नु पऱ्यो, एनजिओ आइएनजिओमा आयो नगरपालिकामा कार्यान्वयन भएको त्यो पनि हामीले भन्नु पऱ्यो। समग्रमा बजेट बनाउँदा त एनजिओ आइएनजिओ त हामी सम्भव भएसम्म हाम्रो कार्यक्रममा थपेर यो एनजिओ आइएनजिओ मार्फत हुने भनेर बजेटै बनाउने कोसिस गर्छौँ होइन।
लगायत अरू जुन जुन कार्यालयमा आएको छ त्यो पनि हाम्रै मानेर अगाडि बढ्न पर्ने भयो। किनभने हामीसँग बजेटको चाहिँ सीमितता चाहिँ असाध्यै कम छ, बजेट चाहिँ सीमित छ भनौँ न। सीमित बजेटले अलि असीमित काम गर्न मन लागेको छ, असीमित काम गर्न मन लागेको छ, सीमित बजेट छ अनि भन्ने कुरा त्यति धेरै भएन। यस यहाँले सुझाव दिनुभएको छ, फेरि नगरपालिका हो केही नै नहुने भन्ने कुरो त होइन, होइन। विभिन्न क्षेत्रबाट अहिले पनि अब धेरै ठाउँबाट पर्यटनको क्षेत्रमा अब बजेट परिसकेको जानकारीहरू केही त आएकै छ, होइन। अरू क्षेत्रमा पनि पूर्वाधारको क्षेत्रमा पनि केही बजेटहरू परिसकेको जानकारी आएको छ, केही जानकारी आउनै बाँकी छ। प्रदेशको पनि केही जानकारी प्रदेशको पनि आउनै बाँकी छ। त्यसमा हामीले गर्ने कुरा थप्ने कुरा हो। त्यो कारणले केही न केही त हुन्छ, फेरि नहुने भन्ने कुरा होइन। यिनै कुरा राख्दै पुनः एकपटक यहाँ सबैलाई नगरपालिकाको तर्फबाट सुझाव दिनुभएकोमा, सल्लाह दिनुभएकोमा र यहाँहरूले सँगै गर्ने कामको बारेमा चाहिँ यसो यसो गर्न सकिन्छ भनेर चाहिँ जुन खालको राय राख्नु भएको छ त्यसको निम्ति नगरपालिकाको तर्फबाट फेरि पनि सबै कार्यालय सबै यहाँ आउने उपस्थित महानुभावहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै यो छलफल कार्यक्रम चाहिँ यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।